हस्।
यहाँहरू सबैलाई नमस्ते। म चाहिँ अहिले डोल्पा जिल्लाको मुट्कीचुला गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 4 को सिमाना पातिहाल्न भन्ने ठाउँमा छु। एउटा सानो मन्दिर छ। त्यो मन्दिरमा चाहिँ यसको पातिहाल्न नै नाम भएको भएले मैले पनि पाती हालेर चाहिँ मन्दिरको दर्शन गरेँ। म हिजो नेपालगञ्जदेखि चाहिँ गाडी चढेर त्रिवेणी भन्ने ठाउँसम्म पुगेँ। त्रिवेणीदेखि झन्डै झन्डै 6-7 घन्टा हिँडेर म अहिले यो हाइटमा आएको छु। यो हाइट भनेको समुद्री सतहदेखि झन्डै 3200 मिटर उचाइमा छ। यहाँ अहिले अक्सिजनको कमी पनि छ। तर म यो धेरै उकालो आइसकेपछि धेरै म झन्डै देखाउँछु। तल त्यो तल चाहिँ त्रिवेणी भन्ने छ। त्यो त्रिवेणी हुँदै म यो कालिका भन्ने तल छ फाट, अनि कालिकाबाट झन्डै म माथि आइपुगेको छु। तर मलाई उकालो हिँड्दाखेरि निकै गर्मीको महसुस भएको थियो। अहिले आउँदाखेरि यहाँ जाडोले चाहिँ पुरा मुटु नै छोएको जस्तो लागिरहेछ। निकै रमाइलो ठाउँ छ यो, गौचरणहरू छ अनि यहाँ यो नयाँ विकास निर्माणको कामहरू पनि धमाधम भइरहेको छ। यो ढुङ्गा फोड्नेदेखि लिएर यो फलामका पाइपहरू पनि छ। यसो बुझ्दाखेरि यसलाई चाहिँ यो भेडा बाख्रा फर्म, गाई फर्म बनाउने र त्यसलाई चाहिँ गाई बाख्राको लागि चाहिँ उचित व्यवस्थापनको लागि चाहिँ यहाँ स्थानीय सरकारले चाहिँ यहाँ घेराबारको व्यवस्था मिलाउँदो रहेछ। निकै रमाइलो ठाउँ छ। यो यहाँदेखि त्यो देखिने पारीको लेक चाहिँ झन्डै जगदुल्ला गाउँपालिकाको सिमाना पर्छ। यता त्यहाँदेखि दुनै भनेको झन्डै धेरै टाढा छ। निकै रमाइलो ठाउँ छ। ल बाँकी अन्य भिडियोमा पनि म देखाउने छु। मन परेमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।